नमस्ते गाइज, आज म फुटबलको विषयमा नयाँ कुराहरू भन्न गइरहेको छु। मेरो फेभरेट फुटबलर हो क्रिस्टियानो रोनाल्डो। This person अनि this person. उहाँले हान्ने गरेको मलाई गोलहरू, उहाँको डेडिकेसन, उहाँको स्किल्स, उहाँको हार्डवर्क, उहाँको सानोदेखिको जुन उहाँ चाहिँ एउटा चाहिँ फुटबलर बन्दाखेरिको जर्नी अनि त्यसपछि उहाँको बुवा बितेको जर्नी मलाई एकदमै विचित्र लाग्छ र एकदमै प्राउड फिल हुन्छ कि उहाँ मेरो आइडल हो। मैले मेरो आइडल चाहिँ एकदम राम्रै चुज गरेको छु। मेरो आइडलमा मध्ये चाहिँ उहाँको फेभरेट फोटो चाहिँ यो हो मेरो। अनि मलाई उनको फ्यामिली, उनको चाहिँ रोनाल्डो जुनियर छोराहरू छोरीहरू मलाई एकदमै मनपर्छ भने म उहाँलाई पर्सनली इन्स्टाग्राममा फलो पनि गर्छु। मेरो फेभरेट फुटबलरको चाहिँ अहिलेसम्म चाहिँ ब्यालन डी कप उहाँले दुईवटा जितिसक्नु भएको छ भने उहाँ चाहिँ हाइएस्ट गोल स्कोरर पनि हुनुहुन्छ भने मलाई योचोटि के आश छ भने उहाँले योचोटि वर्ल्ड कप चाहिँ हाम्रो पोर्चुगलमा लिएर आउनुहुनेछ। यद्यपि I am not Portuguese, I am Nepalese, but I support Portugal with all of my heart, with all of my life also, and Cristiano Ronaldo is my all the time favorite player. अनि त्यसपछि उहाँको यो ग्रुप जुन रियल म्याड्रिड ग्रुप छ, त्यो पनि मलाई एकदमै मनपर्छ भने उहाँको चाहिँ टी सर्ट पनि मसँग थियो तर हरायो। टी सर्ट हराए पनि केही छैन, मेरो आइडल त मेरो आइडलै हुनुहुन्छ नि त। अस्तिको गेम जुन थियो कोङ्गोसँग, उहाँहरूको 1-0 भएको छ। यो चाहिँ किन भएको भन्दाखेरि उहाँलाई राम्ररी बल पास नदिएर भएको हो। अनि बल पास नदिनुको साथसाथै उहाँले गोल हान्न पनि पाउनु भएन, that's why. र म आजसम्म एकदम आशा गर्दछु कि उहाँले अहिले योचोटि वर्ल्ड कप चाहिँ पोर्चुगलमा लिएर जानुहुनेछ र अल the way against प्लेयरहरूलाई चाहिँ हराएर उहाँले योचोटि वर्ल्ड कप जित्नुहुनेछ। उहाँले हान्नुभएको यो गोल।